नागढमा त्यस्तो घटना घट्यो जुन बाघले चाहिँ एक किसिमको भनौँ न त्रास बढायो।
त्रास बढायो, हावा कावा नै बढायो भनौँ न।
र यसको लागि मान्छेले त काफी थिएन रहेछ नि त, आखिर हात्ती चाहिँदो रहेछ नि त, हात्तीले रेस्क्यु गर्यो। त्यसरी यो मानव जीवनमा हात्ती एकदम महत्त्वपूर्ण छ।
I really like it. It's very important, I think, to be this close with the animals. And we really enjoy it to be here. Yeah.
It's very nice, very interesting as well.
What's your opinion towards this program?
Yes, and really sweet as well to see all the animals together.
हात्तीलाई त हामीले अब गणेश भगवानै मान्छौँ। त्यसमा पनि अब यहाँ नेपालको हाम्रो सौरा पर्यटनको मेन एउटा आकर्षकको बिन्दु नै हो हात्ती भनेको होइन। सबैको नारा छ सौरा जाउँ, हात्ती चढौँ, घुमौँ, सौरा घुमौँ, बसौँ, कल्चर हेरौँ भन्ने कुरो छ।
13औं हात्ती महोत्सव यो एउटा क्यानाडाको एउटा फिल्म निर्माताले उनले सुरु गरे यो 2012बाट र त्यसलाई चाहिँ यो अगस्त 12को दिन हामीले चाहिँ हात्ती महोत्सवलाई त्यसलाई निरन्तर मनाउँदै आइरहेका छौँ। यो हात्ती संरक्षण हुनुपर्छ भन्ने हिसाबले पनि आजको एक दिन महत्त्वपूर्ण तरिकाले हात्तीलाई काम मात्रै होइन, हाम्रो के हो भने संरक्षण सहितको उपभोग भन्ने हामीले सहित गरेका छौँ। हामीले यदि यो हात्तीलाई उपयोग गर्न नपाउने भने यसको हात्तीको संरक्षण हुँदैन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा पनि आजको दिनमा हात्तीको महत्त्व बारेमा अलिकति झल्काउने, हात्तीलाई पनि मिठो परिकार खुवाउने हिसाबले आजको यो दिन मनाइरहेका छौँ र आगामी वर्ष यसलाई अझ पृथक तरिकाले हामीले कसरी गर्न सक्छौँ भने हामीले विज्ञहरूसँग सल्लाह गरेर यसलाई अलिकति फरक ढङ्गले मनाउनुपर्छ, मनाउँदा हामी मनाउँछ तर फरक ढङ्गले मनाउने भन्ने सोच बनाइरहेका छौँ। पक्कै पनि हात्तीको यसको मूल उद्देश्य भनेको हात्तीको संरक्षण नै रहेको छ।
हात्ती संरक्षण गरेको प्रयासहरू के के छन्?
हात्ती संरक्षणको प्रयासहरू धेरै प्रकारले भएका छन्। हामीले यहाँ देख्न सक्नुहुन्छ हात्तीहरू हामीले अलिकति हिजोबाट कुरा आइरहेछ, हात्तीको राइड मात्रै होइन, यहाँबाट फरक आउनुपर्छ भन्ने कारण हामीले वाक विथ एलिफेन्ट सुरु गरेका छौँ, जो हात्ती अगाडि अगाडि हिँड्छ र पर्यटकहरू सँगसँगै हिँड्ने यो एउटा लोकप्रिय कार्यक्रम भइरहेछ। हामीले बागमारा सामुदायिक वन सुरु गरिसकेका छौँ, यो रमाइलो भइरहेको छ भने अन्य कुराहरू हामीले बिस्तारै हात्तीलाई अहिले त हामी हात्ती बिनाको सौरा कल्पना गर्न सक्दैनौँ, तर बिस्तारै यसलाई अल्टरनेटिभ रूपले हामीले सोचिरहेका छौँ। त्यो भयो भने लामो समयसम्म हात्ती लिएर जान्छ। हामीले जुन अलि ब्रिड गर्न सक्ने हात्तीहरू छानेर उसलाई ब्रिडिङ गर्छौँ र फेरि प्रजनन प्रक्रियाबाट बच्चा हात्तीहरू जन्माउँछौँ, त्यसलाई संरक्षण गर्छौँ भने अलिकति जुन रिटायर भई हात्ती रिटायर पनि गर्ने सोच बनाएको छ, जुन अलिक उमेर पुगेको हात्तीहरूलाई हामी रिटायर गर्छौँ, त्यो हात्ती।
I really like it. It's very important, I think, to be this close with the animals. And we really enjoy it to be here. Yeah.
It's very nice, very interesting as well.
What's your opinion towards this program?
Yes, and really sweet as well to see all the animals together.
Yes, thank you.
No worries.
र त्यसरी चाहिँ आफ्नो जन्मदिन, आफ्नो ह्याप्पी एनिभर्सरीमा पनि एक कसै कसैले आएर चाहिँ कुनै कुनै हात्तीलाई चाहिँ सधैँ यसरी पिकनिक खुवाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होइन। हात्तीसँग पिकनिक, हात्तीसँग एनिभर्सरी, हात्तीसँग ह्याप्पी बर्थडे मनाउनु भयो भने अझ राम्रो हुन्थ्यो। र यसरी जस्तै यो हात्ती एकदमै हाम्रो लागि एकदम अपरिहार्य छ। जस्तै अस्ति भर्खर एकदम नागढमा त्यस्तो घटना घट्यो जुन बाघले चाहिँ एक किसिमको भनौँ न त्रास बढायो।
त्रास बढायो, हावा कावा नै बढायो भनौँ न।
र यसको लागि मान्छेले त काफी थिएन रहेछ नि त, आखिर हात्ती चाहिँदो रहेछ नि त, हात्तीले रेस्क्यु गर्यो। त्यसरी यो मानव जीवनमा हात्ती एकदम महत्त्वपूर्ण छ।
ठुलो कुरो हात्ती संरक्षणमा हाम्रो यो प्राइभेट रूपमा र सरकारी रूपमा पालिएको, प्राइभेट रूपमा लगभग 75को हाराहारी र सरकारी रूपमा 100 हात्तीहरू छन्। सरकारी हात्तीहरू सरकारको रासन दाना पानी अनुसार पालन पोषणमा एकदम कुनै समस्या छैन। उनीहरूको नियमित हात्ती जन्मिने बित्तिकै एउटा स्केल कायम हुन्छ भने प्राइभेट रूपमा रहेका हात्तीहरूमा चाहिँ कस्तो छ भने कमाइ भएन भने हात्तीको खानपिनमा पनि घट्ने। हामीले कोभिडमा देख्यौँ सबै हात्तीहरू कमाइ कम हुँदा हात्तीको खानपिन पनि घट्यो। त्यस कारणले हात्तीलाई हामीले आर्थिक रूपसँग जोडेर स्वस्थ हात्तीलाई चाहिँ आर्थिक त्यसको खानपिनको लागि आर्थिकको पनि व्यवस्थापन गर्नु पर्यो। त्यो कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण र चुनौती छ प्राइभेट रूपमा पालिएका हात्तीहरूको भन्ने जस्तो लाग्छ मलाई।
हात्तीको लागि अथवा चाहिँ हात्ती जुन पाल्नु भएको छ उहाँहरूले पनि, उहाँहरूको पनि समृद्धि, दुवैको समृद्धि हुने गरी चाहिँ हामीले हात्तीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपालमा हेर्ने हो भने अब हात्तीको लागि सम्भावित वासस्थानको हिसाबले 22-24वटा जिल्लाहरू छन् र यसको चाहिँ क्षेत्रफलको कभरेजको हिसाबले हेर्दाखेरि 25-26 हजार स्क्वायर किलोमिटरको रूपमा चाहिँ यसको चाहिँ हात्तीको चाहिँ रेन्ज देखिन्छ र यी देखिने रेन्जहरूमध्येमा पनि हात्ती चाहिँ एकदम लङ रेन्जिङ एनिमल भएको हुनाले यसको चाहिँ होम रेन्ज पनि कतिपय अवस्थामा 300-400 500 स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ ठुलो र फराकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि म निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम, प्रोटेक्टेड सिस्टमको चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 2800-2900 स्क्वायर किलोमिटर चाहिँ देखिन्छ।
हात्ती पाल्ने निकै ठुलो चुनौतीपूर्ण कार्य पनि हो। अब हामीले यो हात्तीहरूलाई सफारीका क्रममा प्रयोग हुनुहुन्न भन्ने भाष्य सिर्जना गरेर होइन, उपयोगिता सँगसँगै त्यसको संरक्षण भन्ने विषयलाई हामीले अगाडि सार्नुपर्छ। किनभने कुनै पनि चिजको हामीले उपयोगिता नगर्ने हो भने वास्तवमा त्यसको संरक्षण त्यो दिगो बन्न सक्दैन। त्यो संरक्षण दिगो बनाउनका निम्ति यो जो हात्तीमा लगानी गर्नुभएको छ त्यो लगानीकर्ताहरूलाई पनि उहाँहरूलाई पनि यो कुरा विश्वस्त दिलाउनका निम्ति कतिपय कानुनी झन्झटहरू पनि छन्। यो हात्ती स्थानान्तरका केही समस्याहरू छन्, त्यो समस्याहरू समाधानको चरणमा छ र सँगसँगै यी हात्तीहरूलाई विशेष गरी प्राइभेट हिसाबले राखिएका हात्तीहरूलाई चरीचरणको ठुलो समस्या छ। यो समस्याका बारेमा हामीले विभिन्न निकायहरूसँग पहल पनि गरिरहेका छौँ। साँच्चै एउटा कुनै निश्चित एरिया तोकेर, एउटा कुनै निश्चित एरिया बाँधेर यी हात्तीहरूलाई चरीचरणको व्यवस्था हामीले हाम्रा सामुदायिक वनहरू होस् अथवा हामीले हाम्रो निकुञ्जको कोर एरियाको बगरको भाग होस्, त्यो भागहरूलाई हामीले प्रयोग गर्न दिनुपर्छ। किनभने यो हात्तीहरू कमाइका विषय मात्रै होइनन्, यी हात्तीहरू हाम्रा परापूर्वकालदेखि हाम्रा धार्मिक पौराणिक विषयहरूसँग जोडिएका र सँगसँगै यी हात्तीहरूको संरक्षण ठुलो एउटा खालको महत्त्व भएको हुँदा हामी सबैले अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो वास्तवमा यो एउटा सरकारी तवरबाट पनि यसलाई मनाउने काम गरौँ भन्ने खालको प्रस्ताव आएको छ। यो विभिन्न ढङ्गबाट हामीले हात्ती सफारीका मोडलहरू फेर्न सक्छौँ। हामीले विभिन्न ढङ्गबाट हात्ती सँगसँगै वाकिङ गरेर हुन्छ कि विभिन्न ढङ्ग हामीले त्यो खालका मोडलहरूका बारेमा छलफल गरौँ। तर मोडलहरूका बारेमा छलफल गर्दाखेरि उपयोगिता सँगसँगै संरक्षणको पनि कुरा गरौँ। त्यसरी हामी त्यसै कुरा गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ र हामीले गरेको, हामीले गरेको राज्यका तर्फबाट गरेको लगानी, प्राइभेट सेक्टरबाट गरेको लगानी, त्यो लगानीले प्रतिफल प्राप्त गर्नेछ। त्यो प्रतिफल प्राप्त गर्ने गरी यहाँको पर्यटनलाई पनि जोड दिने हिसाबले र यहाँको संरक्षणलाई पनि महत्त्व दिने हिसाबले, महत्त्व पुर्याउने हिसाबले यो हात्तीको संरक्षणमा हामी सबै लागौँ।
संस्था लिमिटेड, राष्ट्रिय प्रकृति संरक्षण कोष र चितवन राष्ट्रिय निकुञ्ज पिकनिक सेन्टर सर गर्न परिहालिरहेको छ। हात्ती सम्बन्धी गतिविधिहरू हामीले बनाउँदै।
ती अलिकति रिटायर गर्दै लिएर जाने, उमेर पुगेको हात्तीलाई रिटायर गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ र अहिले हामी तुरुन्तै पर्यटन, हात्ती बिनाको पर्यटन हामी कल्पना गर्न सक्दैनौँ। अझै केही वर्ष हामीलाई हात्ती सफारी गराउन जरुर छ, आवश्यकता छ र बिस्तारै अघि मैले भनेअनुसार बागमारा सामुदायिक वनमा हामीले वाक विथ एलिफेन्ट सुरु गरिसकेका छौँ। अब यसलाई हामीले अन्य कार्यक्रमहरू हाम्रो चाहना छ यो कार्यक्रम, किनभने हात्ती सम्बन्धी निकुञ्जमा आएर 2000को प्रवेश टिकट काटिसकेपछि त्यो पर्यटक हात्तीबाट भित्र जान पाउँदैन। त्यसकारण निकुञ्जभित्र कम्तीमा अहिले सुरुवातका दिनमा वाक विथ एलिफेन्ट हात्तीसँग पैदल यात्रा हामीले गर्न सक्यौँ भने यहाँ आएका पर्यटकहरू निकुञ्जभित्र पनि जान्छ र निकुञ्जलाई गस्तीमा समेत सहयोग हुने यसले सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि यी कार्यक्रमहरू।